आज हाम्रो 4 दिन भयो। अलि स्लो, अलि स्लो, बिस्तारो जाउँ, रोकौँ। गुड। ब्याक गर्न आँट्यो क्या? मैले तिमीलाई भुल्न सके पनि। बिस्तारो, थोरै रेस बिस्तारै छोड्ने क्या। जाउँ जाउँ। ल गाइज, हामी चाहिँ अब जाँदैछौँ। अहिले हामी आइपुग्यौँ बल्खुको पुल। त्यहाँबाट उता हामी जाँदैनौँ, त्यहाँबाट जान अलाउड छैन, त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ। गाइज, आज हामी 4 दिन हो। 4 दिनमा एकदम राम्रो गर्नुभएको छ उहाँले, किनभने उहाँले बाइक चलाउनुहुन्छ, त्यसले गर्दाखेरि त्यति गाह्रो हुँदैन। फेरि उहाँले मजाले चलाउनु भएको छ, हिँड्नु भएको छ। तपाईँहरू पनि हेर्नु होला। त्यसलाई साइड दिनु, गाडीलाई साइड दिनु। यहाँ रोक्नु त। ल। हेर्नुहोस्, केही भन्नै पर्दैन, आफै साइलेन्ट बाल्छन्, आफै घुमाउँछन् ह्यान्डललाई। ल रेडी। कस्तो मैले के त मैले घुटुटुटु मैले हिसेको हो किन? बस अब ठाउँमा पुगेपछि के गर्नु पऱ्यो? अपोजिट साइड काट्नु पऱ्यो, त्यसपछिबाट ब्याक गियर लगाउने, अनि त्यसपछिबाट दायाँ बायाँ हेरेर बिस्तारो पछाडि आउने। हेर्नु, उता पनि हेर्नु है, आउनु आउने, अहिले रेस बढाउनु अझै। ल भयो। ल फेरि यता ठाउँ पुगेपछि फेरि यसलाई आफूतिर काट्ने, फुल क्लच थिच्ने, अनि फेरि बिस्तारो क्लच छोड्ने, बिस्तारो क्लच छोड्ने, पुरै नकाट्ने। यो किन रोक्यो हो यो? जाउँ जाउँ। ल ल गाइज हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस्, मैले भन्नै पर्दैन, मजाले घुमाइरहनु भएको छ, सबै हेरिरहनु भएको छ। लुकिङ ग्लास यताउति अलि बाठा भएर चलाइरहनु भएको छ। हामीले जाउँ जाउँ, अहिले हतार नगर्नु नि त्यो बाल्नलाई, पहिला मिलोस् न। ल मै बालिदिन्छु नि, के टेन्सन। ल ल गाइस, एक गियरमा चाहिँ उहाँ लगभग लगभग पर्फेक्टै हुनुभयो। अब उहाँलाई म दुई गियर हान्न सिकाउँछु, तपाईँहरू पनि हेर्नुहोला अनि सिक्नुहोला दुई गियर कसरी हान्ने हो भनेर है। मैले तपाईँहरूलाई भनेको थिएँ हामी 15 दिनमा चाहिँ म पर्फेक्ट बनाउँछु भनेर। आज उहाँको 4 दिन भएको छ होइन। अब हुन चाहिँ 5 दिन हो, एक दिन चाहिँ हाम्रो अब फर्स्टमा थ्योरी हुन्छ, थ्योरी चाहिँ हाम्रो एक दिन हुन्छ, त्यसमा चाहिँ हामी गाडी चलाउँदैनौँ, त्यसमा चाहिँ हामी गाडीको बारेमा के के हो, केले के काम गर्छ भनेर सिक्ने हो होइन। त्यसले गर्दा चाहिँ मैले तपाईँहरूलाई 4 भने हो, नत्र भने 5 हुन्छ होइन। हामीले रोडमा चलाएको चाहिँ 4 दिन भयो, मेन हाम्रो चाहिँ 5 दिन भएको हो होइन। त्यही भएर ल गाइज अब हेर्नुहोस्, उहाँलाई म अब दुई गियर हान्न सिकाउँछु गाइज, तपाईँहरू पनि हेर्नुहोला, तपाईँहरू पनि अलिअलि सिक्नुहोला अनि फुल सिक्नु परेमा हाम्रो अफिस भिजिट गर्नुहोला है त। ओके, अब यहाँ रोक्नु है त, अब अलि अगाडि तपाईँलाई म अब दुई गियर कसरी हान्ने भनेर सिकाउँछु। अब बाइक चलाउनलाई धेरै सिकाउनु त पर्दैन, ल यहाँ रोक्नु त। अब हामीले दुई गियर हान्ने कसरी भन्दाखेरि सेम बाइकको जस्तै हो, स्लो गर्ने, एक्चुअली क्लच फुल थिच्ने, अनि त्यसपछिबाट देब्रे पेलेर तलपट्टि ल्याउने है, बुझ्नु त। यहाँ हेर्नु त, यो हो, देब्रे पेलेन भने चाहिँ 4 गियर जान्छ, देब्रे पेल्नु पऱ्यो, स्वाट्ट पछाडि लगेपछि हाम्रो 2 गियरमा गयो। फेरि 1 गियर चाहियो भने फेरि देब्रे पेल्ने, देब्रे पेलेन भने चाहिँ 3मा जाने सक्छ, जाने सम्भावना धेरै हुन्छ है। त्यही भएर चाहिँ देब्रे पेल्ने, स्वाट्ट अगाडि ल्याउने। अब यसलाई यो त भयो हान्ने भयो। अब हामीले के गर्ने भन्दा पहिले सुरु ह्यान्डललाई सिधा बनाउने, पहिले आफ्नो ह्यान्डल सिधा हुनु पऱ्यो। गियर हान्ने भने फेरि ह्यान्डल गाडी त उता गइरहेछ अनि गियर हान्यो भने त हाम्रो ठोकिन्छ नि त होइन। त्यसले गर्दा पहिले ह्यान्डललाई कन्ट्रोल गर्ने पहिला सिधा बनाउने। अनि अब जस्तै हामीले एक गियरमा एक्सिलेटर दिएर कुदिरहेको हुन्छ हाफ क्लचमा, अनि अब गियर हान्ने भनेपछि एक्सिलेटर छोडिदिने, फुल क्लच थिच्ने, अनि ठ्याक्क देब्रे पेलेर तलपट्टि ठ्याक्कै तान्ने, अनि ठ्याक्कै गियर लगाइसकेपछि फेरि बिस्तारो क्लच छोड्ने, अनि थोरै एक्सिलेटर बढाउँदै जाने है। ल रेडी गाइस, हेर्नुहोस् है। त्यो चाहिँ कस्तो ठाउँमा हान्ने भन्दाखेरि जस्तै हामीले बाइकमा कस्तोमा हान्छौँ, बाइकमा हो अलि खाली भएको ठाउँमा, अनि फेरि गियर कस्तोमा घटाउँछौँ, अलि भिडभाड भएकोमा, जामहरू भएकोमा, खाल्टुङ खुल्टुङ आयो भने चाहिँ हामीले गियर घटाउँछौँ, नत्र भए फेरि बढाउँछौँ है।
अलिक खाली भयो
ल जाउँ। ल ल ल ल ल ल हो सरी सर। ल गाइस हेर्नुहोस्, 4 दिनमा मेन कुरो भने आफू पनि अलिक कडा हुनुपर्छ, अलिक बाठो हुनुपर्छ होइन, चाँडै सिकिन्छ, त्यस्तो हुँदैन। चलाउँदाखेरि मेन कुरो भनेको डराउनु भएन होइन, नडराएपछि मजाले सकिन्छ। पहिला अलि राम्रो बाटो आओस्। ल गाइस, अब उहाँ गियर हान्नतिर लाग्नु भएको छ होइन। अब हेर्नु पऱ्यो त्यो गाईहरू कटेसी हान्नु के गर्ने, अलि स्लोली जाउँ जाउँ।
कटेसी।
ल ल अब एउटा हातले सिधा, ह्यान्डल सिधा, ल सिधा, आफू स्लो, पहिला स्लो, फुल क्लच, फास्ट, फेरि बिस्तारै छोड्ने क्लचलाई, अनि बिस्तारै हाँसिल दिने। गुड। अलि बिस्तारै, धेरै नकुदाउने है, आरामले। पहिले ह्यान्डल कन्ट्रोल हुनु पऱ्यो है। ल गाइज, उहाँले दुई गियर पनि हान्नुभयो गाइज। ल अब फेरि स्लो गरेर वान गियरमा ल्याउनु त, स्लो, बास। अब फेरि बिस्तारै छोड्ने। अब त वान गियर जस्तो धेरै कुदाउने होइन है। ल फेरि टु गियरमा स्लो, फुल क्लच, बिस्तारै क्लचलाई छोड्ने, बास। यति भएपछि सकिगयो नि। ल हामीलाई चाहियो यति नै हो। ल बाइस। ल भोलि चाहिँ हामी अब अरू नै सिक्छौँ। ल गाइस, बाई बाई, फेरि भेटौँला।